नमस्ते सबैमा, हाम्रो च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। थम्बनेल हेरेर तपाईहरूले आजको विषय सजिलै अनुमान लगाइसक्नु भएको होला। आजको भिडियो कुन टपिकसँग सम्बन्धित छ भनेर थाहा पाइसक्नु भएको होला। त्यसैले ढिला नगरी सिधै आजको विषयवस्तुतिर अघि बढौँ। पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो वैज्ञानिक को हुन् भनिएको छ। अप्सन ए गेहेन्द्र शमशेर, बी रहेको छ महावीर पुन, सी सन्दुक रुइत र डी रहेको छ यादव पण्डित। अब कुन उत्तर सही होला त साथीहरू, अनुमान लगाउनुहोला। ल, यसको सही उत्तर हुन्छ अप्सन ए गेहेन्द्र शमशेर। गेहेन्द्र शमशेर नेपालका प्रथम वैज्ञानिक हुन् जसले गेहेन्द्र राइफलको आविष्कार गर्नुभएको थियो। साथीहरू, नेपाली माटोमा जन्मिएका यस्ता महान व्यक्तित्वको सिप र क्षमता हाम्रो देशको अमूल्य गौरव हो। अब अर्को प्रश्न रहेको छ, सिंहदरबारमा आगलागी कहिले भएको थियो भनिएको छ। अप्सन ए विक्रम सम्वत 2029, बी रहेको छ 2030, त्यस्तै सी रहेको छ 2031, डी रहेको छ 2032। चारवटा विकल्प छन्, कुन विकल्प सही होला त तपाईहरूले अनुमान लगाउनुहोला। ल, यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2030। नेपालको इतिहासमा सिंहदरबारमा पहिलो ठूलो आगलागी विक्रम सम्वत 2030 साल असार 25 गते भएको थियो। त्यस्तै दोस्रो ठूलो आगलागी जेनजी आन्दोलनको क्रममा विक्रम सम्वत 2082 भदौ 24 गते भएको हो। साथीहरू, यी ऐतिहासिक घटनाहरूले हामीलाई राष्ट्रिय सम्पदाको सुरक्षा र संवेदनशीलताप्रति सधैँ सजग रहन सिकाउँछ। ल, अब अर्को प्रश्न रहेको छ, नेपालको पहिलो दैनिक पत्रिका कुन हो भनिएको छ। अप्सन ए गोरखापत्र, बी रहेको छ आवाज, त्यस्तै सी रहेको छ कान्तिपुर र डीमा भनिएको छ सुधा सागर। अब सही उत्तर कुन होला त अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी आवाज। नेपालको पहिलो दैनिक पत्रिका आवाज हो। यस ऐतिहासिक पत्रिकाका मुख्य सम्पादक प्रसिद्ध कवि सिद्धिचरण श्रेष्ठ हुनुहुन्थ्यो। नेपाली पत्रकारिताको जग बसाल्ने यो पत्रिकाले देशमा प्रजातन्त्र र जनचेतना फैलाउन ठूलो योगदान दिएको छ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो भनिएको छ। अप्सन रहेका छन् ए विक्रम सम्वत 2010, बी रहेको छ विक्रम सम्वत 2012, त्यस्तै सी रहेको छ 2013 र डी रहेको छ 2014। चारवटा विकल्प मध्ये कुन विकल्प सही होला त साथीहरू, अनुमान लगाउनुहोला। ल, यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2013 साल। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको हो। यो बैंकले नेपालको अर्थतन्त्रलाई व्यवस्थित बनाउन र मौद्रिक नीति जारी गर्न मुख्य भूमिका खेल्दै आएको छ। राष्ट्रको आर्थिक मेरुदण्डको रूपमा रहेको यो संस्थाले नेपाली मुद्रा र वित्तीय प्रणालीलाई सुरक्षित राखेको छ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, पशुपतिनाथ मन्दिरको निर्माण कसले गराएका हुन् भनिएको छ। अप्सन ए प्रचण्ड देव, बी रहेको छ मानदेव, सी रहेको छ अंशु वर्मा र डीमा भनिएको छ नरेन्द्र देव। चार विकल्पमध्ये कुन विकल्प सही होला त अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए प्रचण्ड देव। साथीहरू, विश्व प्रसिद्ध पशुपतिनाथ मन्दिरको निर्माण लिच्छवीकालीन राजा प्रचण्ड देवले गराएका हुन्। राजा प्रचण्ड देव लिच्छवीकालका एक प्रसिद्ध राजा थिए जसले यो ऐतिहासिक र धार्मिक धरोहरको जग बसालेका थिए। अब अर्को प्रश्न रहेको छ, नेपालको पहिलो शहीद को हुन् भनिएको छ। अप्सन ए शुक्रराज शास्त्री, बी रहेको छ धर्मभक्त माथेमा, त्यस्तै सी रहेको छ लखन थापा र डी रहेको छ गङ्गालाल श्रेष्ठ। अब चारवटा अप्सन मध्ये कुन अप्सन सही होला त तपाईहरू गेस गर्नुहोला। सही उत्तर हुन्छ साथीहरू अप्सन सी लखन थापा। नेपालको पहिलो शहीद लखन थापा हुनुहुन्छ जसले निरङ्कुश राणा शासन विरुद्ध पहिलो पटक आवाज उठाउनुभयो। जङ्गबहादुर राणाको शासन विरुद्ध विद्रोह गरेकै कारण उहाँलाई विक्रम सम्वत 1933मा मृत्युदण्ड दिइएको थियो। साथीहरू, यो भिडियो हामीले तपाईहरूलाई सजिलै बुझियोस् र कुनै कन्फ्युजन नहोस् भन्ने उद्देश्यले प्रत्येक प्रश्नलाई स्पष्ट र सरल व्याख्यासहित प्रस्तुत गरेका छौँ। अब अर्को प्रश्नतर्फ अघि बढौँ। धरहराको निर्माण कसले गराएका हुन् भनिएको छ। अप्सन ए मातबर सिंह थापा, बी रहेको छ भीमसेन थापा, सीमा भनिएको छ अमरसिंह थापा र डीमा भनिएको छ बलभद्र कुँवर। अब को होला त साथीहरू, अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी भीमसेन थापा। ऐतिहासिक धरहराको निर्माण तत्कालीन मुक्तियार भीमसेन थापाले विक्रम सम्वत 1881मा महारानी ललिता त्रिपुरा सुन्दरीको सम्झनामा गराउनु भएको हो। अब अर्को प्रश्न रहेको छ, नेपालको स्कुलको पिता भनेर कसलाई चिनिन्छ भनिएको छ। अप्सन ए पद्म शमशेर, बी रहेको छ देव शमशेर, सीमा भनिएको छ जङ्गबहादुर राणा र डीमा भनिएको छ मोहन शमशेर। अब चार अप्सन मध्ये कुन अप्सन सही होला त गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए पद्म शमशेर। नेपालमा स्कुलका पिता भनेर चिनिने श्री 3 पद्म शमशेरले आफूलाई सधैँ राष्ट्रको नोकर भनेर सम्बोधन गर्नुहुन्थ्यो। शिक्षाको विकासमा ठूलो योगदान दिएका कारण उहाँलाई यो उपनाम दिइएको हो, जसले नेपालमा आधुनिक शिक्षाको जग बसाल्न मद्दत पुर्यायो। अब अर्को प्रश्न रहेको छ, सती प्रथाको अन्त्य कसले गरेका हुन् भनिएको छ। अप्सन ए भीम शमशेर, बी रहेको छ चन्द्र शमशेर, सीमा भनिएको छ देव शमशेर र डी रहेको छ वीर शमशेर। कुन होला त साथीहरू, अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन बी चन्द्र शमशेर। श्री 3 चन्द्र शमशेरले विक्रम सम्वत 1977मा नेपालबाट अमानवीय सती प्रथाको अन्त्यको घोषणा गर्नुभएको थियो। यो कदमले नेपाली समाजमा महिलाहरूमाथि हुने घोर अन्यायलाई सदाका लागि समाप्त गरिदियो र समाजलाई आधुनिकतातर्फ अघि बढायो। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा कागजी नोटको सुरुवात कसको पालामा भएको हो भनिएको छ। अप्सन ए चन्द्र शमशेर, बी जुद्ध शमशेर, त्यस्तै सी रहेको छ वीर शमशेर, डी त्रिभुवन। अब कसको पालामा भएको होला त साथीहरू, अनुमान लगाउनुहोला तपाईँहरू पनि। यसको सही उत्तर हुन्छ अप्सन बी जुद्ध शमशेर। साथीहरू, जुद्ध शमशेरको पालामा विक्रम सम्वत 2002 असोज 1 गतेदेखि नेपालमा पहिलो पटक कागजी नोटको प्रचलन सुरु भएको हो। सुरुवातमा 5, 10 र 100 का नोटहरू जारी गरिएका थिए। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, रानी पोखरीको निर्माण कसले गराएका हुन् भनिएको छ। अप्सन ए जयस्थिति मल्ल, बी प्रताप मल्ल, त्यस्तै सी रहेको छ सिद्धि नरसिंह मल्ल, डी भूपतिन्द्र मल्ल। ल, यसको सही उत्तर के होला त, अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी प्रताप मल्ल। काठमाडौँका प्रसिद्ध राजा प्रताप मल्लले विक्रम सम्वत 1727मा छोराको मृत्युले शोकमा डुबेकी रानीलाई सान्त्वना दिन यो पोखरी बनाएका हुन्। एउटा पिता र पतिको प्रेमको रूपमा निर्माण गरिएको यो धरोहर आज काठमाडौँको सुन्दरता र इतिहासको जीवन्त प्रतीक बनेको छ। अब अर्को प्रश्नमा जाउँ। गोपाल वंशका प्रथम राजा को थिए भनिएको छ। अप्सन ए भुक्तमान, बीमा भनिएको छ एलम्बर, त्यस्तै सी एलम र डी रहेको छ बरसिंह। अब सही उत्तर के होला त, अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए भुक्तमान। नेपालको इतिहासमा गोपाल वंशलाई पहिलो शासक वंश मानिन्छ, जसले यो भूमिमा प्रारम्भिक शासन व्यवस्थाको सुरुवात गरेका थिए। यो वंशका प्रथम राजा भुक्तमान हुन्। पशुपालन र कृषिलाई आधार बनाएर शासन गर्ने यी प्रथम राजाहरूले नै नेपालको गौरवशाली सभ्यताको जग बसालेका हुन्। अब अर्को प्रश्नमा जाउँ। बुलेट महाराज भनेर कसलाई चिनिन्छ भनिएको छ। अप्सन ए युवराज त्रैलोक्य, बी रहेको छ राजा सुरेन्द्र, त्यस्तै सी रहेको छ राजा पृथ्वी, डी राजा त्रिभुवन। ल, सही उत्तर कुन होला त, अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन ए युवराज त्रैलोक्य। युवराज त्रैलोक्य राजा सुरेन्द्रका जेठा छोरा र राजा पृथ्वी वीरविक्रम शाहका पिता हुनुहुन्थ्यो। अब अर्को प्रश्नमा जाउँ। सिमसिमे राजा भनेर कसलाई चिनिन्छ भनिएको छ। Option A Shivsingh Malla, B Pratap Malla, C Ratna Malla र डीमा भनिएको छ महेन्द्र मल्ल। ल, सही उत्तर अनुमान लगाउनुहोला साथीहरू। सही उत्तर हुन्छ अप्सन ए शिवसिंह मल्ल। शिवसिंह मल्ल काठमाडौँका एक प्रभावशाली मल्ल राजा थिए। अब अर्को प्रश्न, स्वामी महाराज भनेर कसलाई चिनिन्छ भनिएको छ। अप्सनमा रहेका छन् ए रणबहादुर शाह, बी गिरवाण युद्ध विक्रम शाह, सी राजेन्द्र विक्रम शाह, डी पृथ्वीनारायण शाह। ल, कसलाई भनिन्छ त साथीहरू स्वामी महाराज? अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए रणबहादुर शाह। राजा रणबहादुर शाहले सिंहासन त्यागेर स्वामी बनेपछि उहाँलाई स्वामी महाराजको नामले चिनिएको हो। नेपालको इतिहासमा सिंहासन त्यागी सन्यास लिने उहाँ एकमात्र राजा हुनुहुन्थ्यो, जसले राज्य सत्ता छाडेर केही समय बनारस समेत जानुभएको थियो। अब अर्को प्रश्न रहेको छ, नेपालको जीवित शहीद भनेर कसलाई चिनिन्छ भनिएको छ। अप्सन ए टङ्कप्रसाद आचार्य, बी रहेको छ विश्वेश्वर प्रसाद कोइराला, सी गणेशमान सिंह र डीमा भनिएको छ मातृका प्रसाद कोइराला। ल, अब सही उत्तर कुन होला त? अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए टङ्कप्रसाद आचार्य। नेपाल प्रजा परिषदका संस्थापक टङ्कप्रसाद आचार्यलाई राणा शासन विरुद्ध विद्रोह गर्दा पनि मृत्युदण्ड दिएको थिएन। त्यति बेलाको कानुन अनुसार ब्राह्मणलाई मृत्युदण्ड नदिने प्रावधान भएकाले उहाँलाई मृत्युदण्डको सट्टा सर्वस्व सहित जन्मकैदको सजाय सुनाइएको थियो। ल साथीहरू, आजको भिडियो सामग्री यही समाप्त भएको छ। बाँकी महत्त्वपूर्ण प्रश्न र थप जानकारीहरू हामी अर्को भागमा लिएर आउनेछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्ना विचार राख्न नबिर्सनुहोला। यस्तै ज्ञानवर्धक सामग्री निरन्तर पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।